सम्पूर्णलाई जय मसीह अनि नमस्कार। आज म सुनौलो बिहानीको तपाईहरुलाई म उपस्थिति मेरो आफ्नो नयाँ ब्लग भिडियोमा तपाईहरुलाई म सुनाउन जाँदैछु हैन। यो हाम्रो आफ्नो कस्तुरी यो कलेज हैन, यो कस्तुरी गाडी मैले चलाएको लगभग यो गाडी मैले 1.5 वर्ष जति भयो। यो गाडीको मलाई एकदम धेरै माया लाग्छ, किनकि प्रभुले जुटाउनु भएको आशिष हो यो हैन। आज मैले जति पनि जे कुराहरू पनि मैले गरेको छु सबै यो गाडीहरू मार्फतमा मैले गरेको छु। आफ्नो घर परिवार पाल्नेदेखि लिएर यो बाइकहरू मैले किन्नेदेखि लिएर हरेक कुराहरू मैले यही गाडीबाट गरेको छु, किनकि यो गाडी मेरो लागि एकदम लक्की धेरै छ हैन। त्यही भएर यो गाडीलाई म एकदम धेरै माया गर्छु। यो गाडी मेरो लागि एकदम प्राणभन्दा प्यारो छ यो गाडी मेरो लागि। अनि तपाईँहरूलाई देखाउँदैछु आज यसरी गाडी। पहिला म यहाँ बाटोमा राख्थेँ गाडीलाई, अहिले म गाडीलाई यसरी भित्र राख्छु, किनकि कुनै पनि कुराहरूले नछोस् गाडीलाई भनेर, किनकि यो गाडीको मलाई एकदम धेरै माया लागेको कारणले गर्दा होइन। यो गाडीलाई हेर्नु अहिले पनि यस्तो पानी बर्खाको बेलामा गाडीलाई धोएर चटक्क बनाएर भाइलाई भनेर भाइ र म मिलेर होइन चटक्क यो गाडी धोइधाई गरेर भित्र सरसफाइ गरेर एकदम चटक्क बनाएर राखेको छु। यो गाडीमा खासमा भन्नुपर्दाखेरि यो गाडीको विद्यार्थीहरू पनि एकदम धेरै, उहाँहरू पनि एकदम ज्ञानी एकदम राम्रो हुन्छ होइन। सबैजनालाई धेरै धेरै धन्यवाद यति यस ज्ञानी हुनुभएकोमा, किनकि मैले नाम त भन्दिनँ तर अरू कलेजको गाडीहरू चलाउँदाखेरि त्यो गाडीहरूमा यति अनुशासन थिएनन् विद्यार्थीहरू होइन, तर यो गाडीमा विद्यार्थीहरू त्यति राम्रो छन् विद्यार्थीहरू। अनि यो हाम्रो कस्तुरी कलेजको हाम्रो सरहरू हुनुहुन्छ होइन, सरहरू पनि एकदम मिलनसार एकदम राम्रो, उहाँहरू एकदम राम्रो हुनुहुन्छ। त्यही भएर कारणले गर्दाखेरि पनि आज म टिकेको छु, प्रभुको आशिष छ होइन। यो गाडीले मलाई धेरै कुराहरू दिएको छ, मेरो घर परिवारहरू पाल्न, दुख बिरामी हुनुदेखि लिएर अनि यत्रो यो बाइकहरू लिनलाईदेखि लिएर होइन। जस थोरै सेलेरी भए पनि मलाई जस आनन्द छ यो गाडीले, किनकि यो गाडीको एकदम धेरै मसँग उयो जुटेको छ यो गाडीको। अनि यसरी यो भित्र राखेको छु, यसरी गिटीहरू सरले हालिदिनु भएको छ, यो गिटीहरू सरले हालिदिनु भएको होइन। अनि यसरी भित्रै गाडी राख्छु म, बाहिर राखेको छुइनँ, बाहिर राख्यो भने छोला कि भन्ने डरले। अनि यहाँ यता तपाईँलाई म देखाउँदैछु हाम्रो यता घरमा। बिहान चाहिँ म उताबाट आउँछु, किनभने उता मेरो घर छ अनि यता चाहिँ मेरो ससुराली हो होइन। घर अगाडितिर राख्दिनँ, यता ससुरालीमा गाडी राख्छु। बिहान एक्सर्साइज गर्दै हिँड्दै हिँड्दै आउँछु, पहिला बाइकमा आउँथेँ, अहिले हिँड्दै हिँड्दै आउँछु। अनि यता यो गाडीको निगरानीको लागि मैले यता सिसी क्यामेरा पनि हालेको छु। मैले एउटा गाडीलाई कुनै पनि व्यक्तिहरूले अब होइन आफूले माया गरेको चिज हो होइन, दाग लागोस् भन्ने जस्तो लाग्दैन, तर यो गाडीको सुरक्षाको लागि भए पनि मैले गाडीको लागि यसरी क्यामेरा हालेको छु, क्यामेरा हालेको छु। गाडीको निगरानी एकदम भइराखेको हुन्छ जतिखेर पनि। यो अब दिउँसो त त्यस्तो वास्ता हुँदैन, किनकि घरमा परिवारहरू सबैजना अब उठेकै हुन्छन्, राति अब सुतेको बेलामा थाहा हुँदैन। त्यही भएर यसरी क्यामेरा राखेको छु, क्यामेरा नाइट भिजन गरेर राखिदिन्छु राति। अनि सबै रेकर्ड भइरहेको छ, दायाँ बायाँ सबै रेकर्ड भइरहेको छ। गाडीलाई यसरी टक्क यहाँ लिएर राख्ने। पोहोर साल चाहिँ यो गाडी मैले राख्दाखेरि यहाँ चाहिँ फसेको थियो, यसपालि चाहिँ सरले यहाँ गिटेर हालिदिनु भएर गाडी अलिक फस्नु पाएको छैन, गाडी फस्दैन पनि, सजिलो भएको छ, राम्रो छ। अब गाडीहरू पनि एकदम सरसफाइहरू, भाइ र म आफ्नै भाइ हो होइन, भदै हो, यही घरको मान्छे हो। गाडी पनि एकदम सरसफाइ राख्छ, राम्रो चटक्क बनाएर राख्छ। अहिले पनि गाडी यसरी राम्रो छ। यसरी यो बाटोहरूमा यसरी बाटो छ, सुन्न बाटो छ भनौँ न, यो हाम्रो तिनकुने हो होइन। यता मेन हाइवे भएको, यता मासतिर मेन हाइवे भयो। अनि यो हाइवेदेखि तल चाहिँ हाम्रो गाडी खासै त्यति आवत जावत छैन। यहाँ चाहिँ हाम्रो गाडीहरू त्यस्तो आवत जावत हुँदैन, जुन गाडीहरू आउँदा पनि यसरी माथि घुमेर तलबाट जान्छ। यो बाटोमा त्यति बस्दैन। त्यही पनि यहाँनिर गाडी अलि राख्न ठिक लागेन, किन अब अलि धसिँदै पनि गइरहेछ, बाइचान्स कुनै गाडीहरू आयो भने छुइदिन्छ कि भन्ने पनि मलाई पिर लाग्यो। त्यही भएर गाडी यसरी नै घरभित्रै हाल्दाखेरि त आफ्नो आँगन अगाडि भयो, कुनै टेन्सन हुँदैन नि त। त्यस्तो हुँदाखेरि त्यही भएर आँगन अगाडि राखेको छु। अब हिजो र आज छुट्टी छ, शनिबार र आइतबार छुट्टी, अनि त्यो मौका मिलेर यसो ब्लग भिडियो मैले बनाएको हो। सबैले सब्सक्राइब गरिदिनु होला है, मेरो न्यू भिडियो बनाएको छु, यसो सब्सक्राइब गरिदिनु होला सबैजनाले। अब आफ्नो गाडीको बारेमा धेरै प्रशंसा मान्छेले गर्यो भन्ने हुन्छ होइन, तर कसरी नगरौँ, आफ्नो प्रशंसा गर्नु त पऱ्यो नि हो। जे भने आफ्नो यो बसन्ती हो, आफ्नो माया हो यो भनेको, यो गाडी भनेको आफ्नो सम्पत्ति नभए पनि अरूकै भए पनि आफ्नो जस्तो गर्नु पऱ्यो नि त। अब के गर्नु त, अब माया लाग्छ यो गाडी मार्फत। अब होइन धेरै कुराहरू मैले गरेको छु, 1.5 वर्ष भइसक्यो, धेरै कुराहरू मैले पाएको छु यो गाडीबाट। अनि यो गाडी चलाउँदाखेरि झट्टै पनि मलाई अन्त जाउँ, अन्त गाडी चलाउँ, कहीँ धेरै पैसा आउँछ त्यहाँ जाउँ भन्ने त्यस्तो मलाई चाहिँ मनमा लाग्दैन होइन, किनकि आफ्नो लक्की हो। मलाई यो गाडीको माया लाग्छ, थोरै सेलेरी भए पनि यसैमा मलाई ठिकै छ, सन्तोकै छ भनौँ न, राम्रै लाग्छ।
अनि त्यही भएर यो गाडी हतपत मैले छोड्न पनि सक्दिनँ। तपाईँलाई भित्र पनि एकदम राम्रो छ, यसको भित्र पनि हरेक कुराहरू यसरी बनाएर राखेको छ गाडीहरू होइन। यो अब अलिकति मिलाउनु, यो धुनु पर्नेछ, मिलाउनु पर्नेछ। अरू त यसरी चटकचुटुक बनाएर राखेको छ। हिजो पुछपाछ सबै गरेर होइन, फिनाइल लगाएर सबै पुछपाछ गरेको छु, विद्यार्थीहरूलाई त्यस्तो गन्धहरू नआओस् भनेर। किनकि अब हुने सबै अब ड्राइभर सचालक भनेर होइन, अब सचालकहरूले अब ड्राइभरहरूले अब ए गाडीको काम किन गर्नु भन्ने हुन्छ नि, तर सकेसम्म आफ्नो रोजीरोटी हो होइन, आफूले गाडी घोडा एकदम सरसफाइ राख्नुपर्छ, चटक्क राख्नुपर्छ। विद्यार्थीहरूलाई पनि त्यस्तो गन्ध नहोस् र आफूलाई पनि जस गर्दा एकदम आनन्द आओस् क्या। किनभने अब आफूले चलाउने कुरा आफ्नो रोजीरोटी कमाउने भनेको यही हो। यसैबाट आफ्नो घर परिवार चलिरहेको छ भनेपछि आफूले एकदम गाडीलाई सरसफाइ राख्नुपर्छ, चटक्क बनाएर राख्ने हो। अरूको भए पनि आफ्नो जस्तो गऱ्यो भने आनन्द हुँदो रहेछ क्या। अहिले यो घरमा अब गाडी भएन भने घरको मान्छेले कस्तो सुन्न भयो गाडी नभएर भन्छन् होइन। अब म लगायत हाम्रो यहाँ परिवारमा अब हाम्रो बाबा मम्मी सबैले अब गाडी नहुँदाखेरि कस्तो गाडी नै सुन्न भयो, गाडी नै छैन भन्नुहुन्छ सबैले, निराश बन्नुहुन्छ। किनकि अब यो गाडी चलाएको यत्रो भइसक्यो, अनि गाडी जहिले यहाँ आएर बस्ने बानी भइसकेको छ, अनि यो गाडी नहुँदा पनि अब सबै घर परिवारहरू सुन्न हुन्छन्। त्यही भएर आफू जति बिरामी भए पनि जे भयो भने चलाउनै मन लाग्छ क्या। अब मेरो बुढी त त्यसै अब निराश हुन्छन् अरूले गाडी चलाउँदाखेरि। अनि अब यस्तै हो मेरो के भन्नु, अब मेरो बुढीलाई उता छ बसिरहेको छ कुर्सीमा, अलिक लजायो कि मेरो बुढीले पनि मभन्दा बढी यसलाई माया गर्छ। मेरो बुढीले पनि, म पनि अब धेरै नै माया गर्छु गाडीलाई, मेरो बुढीले पनि यसैलाई माया गर्छ। अरूले गाडी चलाएर लग्यो भने पनि एकदम निराश हुन्छ, लग्यो गाडी भन्दै। त्यही भएर सकेसम्म अब दुख बिरामी नहुनु परोस् भन्छु, अनि आफैले चलाउनु परोस् भन्छु यो गाडी। किनकि अब अहिलेसम्म एक्लैले चलाएको छु, एक हाते गाडी छ, नयाँ गाडी नै चलाएको होइन। त्यही भएर अहिलेसम्म कतै कुनै कुराहरू यो गाडीमा त्यस्तो भएको छैन। हेर्न सक्नुहुन्छ काहीँ पनि दागहरू लागेको छैन। अब आफूले माया गरेर आफ्नो जतन गरेर, अरूको भए पनि आफ्नै जस्तो गरेर होइन, जतन गरेर चलाइएको छ गाडी, यसरी राखिएको छ। अब यो गाडीमा कुनै व्यक्तिहरू आयो भने पनि घरको मान्छेहरूले कराउँछन्, किन छोएको गाडी भन्छन्। यस्तै छ अब।